विनोदजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
गीत निकाल्नु भएको छ प्रीति राई।
हजुर, मलाई अहिले राम्रै भएछ जस्तो लाग्छ अनि सबैले मन पराइदिइरहनु भएको छ त। अनि कमेन्टमा पनि त्यो भिडियो हेरेर कमेन्टमा पनि राम्रै सबैले राम्रो गर्नु भन्नुभएको छ। तर अलिकति नराम्रो कमेन्ट भनेको चाहिँ अरूहरू चाहिँ नाम अटेन भएन छ भनेर त्यस्तो कमेन्ट आएको थियो। अब तपाईँहरूले यसरी नै माया गरिदिनु भयो भने पार्ट टूमा राख्छु। मैले सबैको नाम चाहिँ राख्ने सोच थियो। अरू खेलाडी प्रीति राई, साम्बा, रेखा पौडेल, एन्जिला तुम्बापो, हाम्रो सविता राणा मगर र अन्य बहिनीहरू छन् नि, पूजा राणा मगरहरू, रश्मि घिसिङ, सबै एक सय एक छन् हाम्रो राष्ट्रिय महिला टिमको खेलाडीहरू बहिनीहरू। त्यही भएर नाम सबैको राख्दा चाहिँ गीत लामो हुने भयो क्या। अहिले नै लगभग कति झन्डै 8-9 मिनटको छ, लामो हुनु भएको कारणले चाहिँ सबैको नाम मैले अटाउन सकिनँ। त्यसको लागि म दर्शक श्रोताहरूसँग माफी माग्न चाहन्छु र तपाईँहरूले यसरी मलाई माया गरिदिनु भयो भने, आशीर्वाद दिनुभयो भने छिट्टै यसको भाग 2 निकाल्दाखेरि त्यो गीतमा चाहिँ म सबैलाई समेट्नेछु, सबै खेलाडीहरूको नाम समेट।
यो गीत चाहिँ कता कता इङ्ग्लिस गीतबाट प्रभावित, विशेष गरी साकिराबाट हो भन्नु सकियो।
हजुर, यो चाहिँ अब बिचमा मैले नेपाली पारा पनि दिएको छु, नेपाली अलिकति वेस्टर्न टाइपको नि मैले गर्ने प्रयास गरेको छु। अनि र विशेष गरी हाम्रो नेपालमा खेलाडीहरूको नामबाट गीत बनाइएको थिएन। अनि विदेशतिर युरोप अमेरिकातिर हेऱ्यो भने चाहिँ जस्तो मेसी, क्रिस्टियानो रोनाल्डो, अहिले नयाँमा एम्बापे होइन, उहाँहरूको पेलेहरूको चाहिँ उनीहरूको देशले गीत बनाउँदो रहेछ क्या उनीहरूको नाममा। हाम्रो चाहिँ खेलाडीहरूको कसैको पनि थिएन। र विशेष गरी म चाहिँ गीत सङ्गीत र फुटबललाई उत्तिकै माया गर्ने, उति नै प्रेम गर्ने भएकोले मैले हाम्रो अहिले विशेष गरी हाम्रो नेपालमा राष्ट्रिय महिला यो छोरी चेलीहरूको राष्ट्रिय महिला फुटबल जुन टिमको जुन यो लोकप्रियता छ नि, यो बढ्नुको कारण चाहिँ नि हाम्रो प्रीति राई, एन्जिला साम्बाहरू बहिनीको कारणले हो नि त, एन्जिला तुम्बापो बहिनीहरूकै कारणले हो, प्रीति राईकै कारणले हो। र उनीहरूको लागि राष्ट्रिय महिला फुटबल टिमको सम्मानको लागि चाहिँ मैले यो गीत बनाएको हो। म आफै पनि
तर पुरुष फुटबल टिमको सम्मानको लागि त बनाउनु भएन, किन महिलाकै लागि?
अहिले केटाहरूभन्दा केटीहरू खरो छ, खतरा खेल्छन् के। अनि अब यसो सोच्दैछु पुरानो अब पुरुषहरूको पनि अब अग्रज दाईहरूको पनि जस्तो अब मनिषा, गणेश थापा होइन, अरू धेरै धेरै हाम्रो हरि खड्का दाईहरू हुनुहुन्छ, उहाँहरूको बारेमा पनि सोचिरहेको छु। अहिले पछि जुमानु राई हुँदै अहिले आउनुभएको छ नि किरण चेम्जोङ होइन, उहाँको बारे पनि सोच्दै गरिरहेको छु। तर अब आर्थिक स्रोतै हुँदैन, यो पनि मुस्किलले गरेको, साथीहरूकोले विदेशबाट यसो सपोर्ट गर्छु भनेर कोही साथीहरूले पैसा पठाएकै छैन, म फसिरहेछु यो गीतमा। हाम्रो जसले
गीत चाहिँ बनाउनु भयो, आश्वासन पाउनुभयो होइन, स्पोन्सर हुन्छ भनेर, तर स्पोन्सर आजसम्म भएको छैन, स्पोन्सरको पैसा आइपुगेको छैन, गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो। हाम्रो भिडियो राम्रो बनाइदिनु भने हाम्रो जस किलो क्रिएसनका धन खालिङ हाम्रो मालिक, म चाहिँ मालिक भन्छु, धन खालिङ राई उहाँ सरले यति मेहनत गरेर बनाइदिनु भएको छ, उहाँलाई पनि दिएकै छैन मैले, उताबाट पठाउँछ अनि चाहिँ साथीहरूले पठाउँछ अनि चाहिँ दिन्छु है सर भनेर उहाँलाई भनिरहेको छु।
सबै कुरो बाँकीमा चल्छ है क्या तपाईँ?
बाँकी चलिरहेछ, बाँकी साथीभाइहरूको त्यो एउटा मप्रतिको विश्वास हो अनि त्यो पनि हो।
ओके। प्रीति राईले फोन सम्पर्क गर्नुभयो त्यसपछि गीत आइसकेपछि?
त्यो गीत म प्रीति राई बहिनीको गेम पहिलेदेखि हेरेको, म उहाँको बिग फ्यान हो होइन। अनि पछि चाहिँ साम्बाहरू चिनेँ, अनि एन्जेला बहिनीहरू चिनेको, एकदम राम्रो लाग्छ। र प्रीति बहिनीलाई त म, उहाँले त मलाई चिन्नुहुन्थ्यो। अनि उहाँ पढेको कसरी उहाँसँग जानको लागि चाहिँ मैले उहाँ पढेको स्कुल शारदा एकाडेमी अहिले बुढा नीलकण्ठ कपनमा छ, त्यो चाहिँ अब खुसी लाग्छ, हाम्रै खोटाङकै दाजुभाइहरूले त्यो स्कुल सञ्चालन।
होइन, ठिक छ, त्यो स्कुल त त्यो ठिक छ। प्रीति राईले तपाईँलाई धन्यवाद भन्नुभयो कि भएन भन्ने कुरो?
मलाई धन्यवाद भन्नुभयो उहाँहरूले, भेटेँ पनि। अनि भेटे पनि उहाँ पढेको स्कुल शारदा, हजुर, त्यो स्कुलमा भेटेँ।
ए, प्रीति राई भेट्नुभयो? कहाँ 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 भेट्नुभयो? शारदामा भेट्नुभयो। ए ए
झबी सर र हाम्रो तेज सर उहाँ मार्फत भेटेको, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
अनिल त्यही सर। ए ए
अनि गीत देखाएँ पहिला, राम्रो छ सर भन्नुभयो प्रीति।
यो गीत आउट नभई ए
हजुर हजुर अँ। अनि पछि बनाउँछु, सेयरहरू गरिदिनु भने, अनि भिडियो भइसकेपछि अनि उहाँले कमेन्ट मेलिना म्याम र विनोद खम्बु सरलाई धेरै धेरै धन्यवाद, उहाँले कमेन्ट पनि सेयर पनि गरिदिनु भएको छ।
कमेन्ट चाहिँ गर्नुभयो, सेयर गर्नुभयो।
अब साम्बा बहिनी, एन्जिला, रेखा बहिनीहरूले चाहिँ उहाँले हेर्नु भएको छ कि छैन, उहाँले चाहिँ गर्नुभयो कि भएन त गरे हुने।
ए ए
मैले यो त खास अब नेपाल सरकार एन्फाले गर्ने काम हो नि त उहाँहरूको लागि, तर म व्यक्तिले गरेको छु। उहाँहरूले गरे भने देख्ने भयो, देख्नुभयो भने सायद गर्नुहुन्छ होला।
यो गीत अलिकति गाउँ कि के हो कसो विनोद सर?
अच्छा, यो गीत चाहिँ मैले आफै लेख्ने प्रयास गरेको, म गीतकार चाहिँ होइन पनि। नेपाली र नेपालको लागि अघि बढ तिमी, आमाको सपना पुरा गर्दै आफ्नो लक्ष्यमा पुग तिमी, सबैको प्यारो नि हाय हाय, हाम्रो प्रीति राई, मायालु Preeti Rai, goal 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 Preeti Rai, goal goal goal, samba samba samba. जोसिलो मैले एनर्जेटिक गीत बनाउने प्रयास गरेको।
दामी छ है गीत।
हजुर, राम्रो छ सर।
होइन, मैले यो युट्युबमा सुने, अत्यन्तै राम्रो छ त्यो वेस्टर्न फ्लेभर।
हजुर हजुर हजुर। बिचमा चाहिँ अलिकति नेपाली पारा पनि दिएको छु। नेपाली रेखा पौडेल सावित्र साम्बा, विश्वमा चिनाउने नेपाली झन्डा, सरू लिम्बू एन्जिला तुम्बापो, नेपाली फुटबलके लाली गुराँस फुल हो भनेर हल्का नेपाली कलर पनि दिएको छु।
कसरी यो क्रिएसन गर्नु यस्तो चाहिँ?
यो मैले पहिलेदेखि सोचिरहेको थिएँ, हाम्रो त्यही त अघि पनि भने विदेशमा चाहिँ उनीहरूको देशको चट्टै राम्रो खेलाडीहरूको बारेमा गीत हुँदो रहेछ सबैको। अनि मैले पनि हाम्रो देशमा पनि अब अहिले हाम्रो नेपाली फुटबल, महिला फुटबलको प्रगति भइरहेछ यहाँसम्म आउनुको लागि, अनि उनीहरूको लागि केही नौलो नयाँ काम। अरू बेला चाहिँ अब मायाप्रीतिको गीतहरू निकाल्दै आएको मैले होइन, योचोटि चाहिँ हाम्रो देश र नेपाली फुटबलको विकास र हाम्रो देश अनि हाम्रो छोरी चेलीहरू राष्ट्रिय महिला टिमको लागि उनीहरूको सम्मानको लागि मैले बनाएको।
विशेष गरी तपाईँ रक प्याटर्नको है, योभन्दा अगाडि पनि मान्दैछु होइन,
हजुर हजुर, त्यो पनि गरेको थिएँ मैले, 66 सालमा रेकर्डिङ गरेको थियौँ हामीले त्यो गीत।
धेरै राम्रो गर्नुहुन्छ। ओके, पछिल्लो समय प्रीति राईको गेम थियो उज्बेकिस्तानमा होइन, त्यहाँ प्रीति राईलाई पहिलो रोजाइमा खेलाइएन। प्रीति राई, रेखा पौडेल,
एन्जिला
एन्जिला तुम्बापो लगायतलाई धेरैले यो अन्याय भयो र खेल हार्नु कारण यो हो भनेर भने होइन। यो चाहिँ यसमा चाहिँ विशेष गरी प्रशिक्षकलाई दोष देखाइयो। यद्यपि एन्फाभित्र पनि त राजनीति भइरहेको होला, त्यता चाहिँ अब आउन बाँकी होला सायद, किनभने नेपालमा हरेक क्षेत्रहरूमा राजनीति हुन्छ, एन्फामा मात्रै होइन, हरेक ठाउँ राजनीति हुन्छ, त्यहाँ पनि राजनीति चलखेल भयो होला, यो प्रशिक्षकको मात्रै दोष होइन होला होइन, जो प्याट्रिक हुनुहुन्थ्यो प्याट्रिकको मात्रै दोष होइन होला।
राजनीति हुन्छ।
तपाईँले चाहिँ कसरी बुझ्नुभएको छ यसलाई?
अब यदि त्यस्तो चलखेल राजनीति हुन्छ भने पुरुष टिममा त हुन्थ्यो हुन्थ्यो, यो नेपाली राष्ट्रिय फुटबल महिला टिम हाम्रो छोरी चेलीकोहरूको लागि चाहिँ एन्फाले त्यसो नगरिदिनुहोस् होइन। र जुन प्रीति राई, रेखा पौडेललाई अनि एन्जिला तुम्बापो सुब्बालाई बहिनीलाई चाहिँ एक्स्ट्रामा राखिनु भनेको चाहिँ हाम्रो लागि दुःखद भयो कि, किनभने फर्स्ट हाफ अगाडि नै 3 गोल हानिसकेको थियो हामीलाई होइन।
दुःखद हो हो हो,
अनि जब अनि रेखा पौडेल र हाम्रो प्रीति राई बहिनीलाई अनि सब्सटिट्युट ग्राउन्ड छिराइयो, त्यस पछाडि हेर्नु कति राम्रो गेम मिल्यो नि, गेम मिलेपछि बराबर बनाएर पनि तपाईँको हामीले पनि 3 गोल फर्काएर पनि 90 मिनटसम्म हामीले नै दबाब दिएर हाम्रै टिमले, नेपालको टिमले होइन, हाम्रो बहिनीहरूले, र पछि एक्स्ट्रा टाइम 7 मिनट थप्दा पनि हामीले नै दबाब दिएको र पेनाल्टीमा चाहिँ सुटआउटमा हारियो होइन।
पेनाल्टीमा
तर अब दुःख लाग्छ के अरे
होइन, पेनाल्टीमा पनि तपाईँको यो प्रशिक्षकको गल्ती देखियो नि त।
कोचकै गल्ती चाहिँ म मिस्टेक भन्छु त्यो, किनभने अञ्जना बहिनीलाई चाहिँ सुटआउट गर्नु नलाउनु पर्ने के, पेनाल्टीबाट बरु प्रीति राईलाई, प्रीति बहिनीलाई हान्नु
हो होइन, प्रीति रेखा थुप्रै हुनुहुन्थ्यो होइन, जो त्यहाँ खेलिरहेको कसरी हान्ने भनेर थाहा थियो। उहाँ गोलकिपर त तपाईँको ग्राउन्डमा भए तापनि उहाँ किपर बसिरहनु भएको थियो नि त, फरवार्ड खेल्नु भएको थिएन है,
अञ्जना राणा मगरलाई चाहिँ त्यो पेनाल्टी सुटआउट गर्नु नलाउनु पर्थ्यो कोचले।
गर्नुपर्ने त्यो चाहिँ गल्ती
प्रीति राई थियो, अरू पनि थियो होइन, हाम्रो सविता राणा मगरहरू थियो, पूजा बहिनीहरू थियो, अरू थियो नि त, अमिषा बहिनीहरू थियो, रश्मि घिसिङहरू थियो। अन्त अनि कोचको चाहिँ सबैले, म मात्रै होइन, सबैले प्याट्रिक हेड कोचकै चाहिँ गल्ती देखाइरहेछ।
महसुस देखाइरहेछ। ओके हजुर, म अलिकति नेपाली राजनीतितिर आउन चाहेँ। तपाईँ हर्क साम्पाङका ठुलो शुभचिन्तक होइन?
हर्क साम्पाङको ठुलो म एउटा फ्यान पनि हो। हर्क साम्पाङ राईज्यूको मात्र होइन, मलाई जसले देशको लागि राम्रो गर्छ, जसले यो देशको माटोलाई प्रेम गर्छ, यो देशको संस्कार संस्कृति सबै जात जातिको संस्कार संस्कृतिलाई माया गर्छ, म त्यस्तो व्यक्तिको म चाहिँ बिग फ्यान। अनि अब हाम्रो पूर्व मन्त्री माननीय हाम्रो सुदन किराँतीज्यू, उहाँको पनि बिग फ्यान, हर्क साम्पाङको बिग फ्यान उहाँ।
सुदन किराँतीले चाहिँ के के गर्नुभयो देशको लागि?
उहाँले धेरै राम्रो गर्नुभयो नि। यो पहिला पशुपति, सबभन्दा पहिला पशुपतिमा कस्तो फोहोर थियो होइन, उहाँ भएपछि अहिले कति राम्रो भएको छ क्या सरसफाइहरू, अनि हाम्रो धेरै राम्रो काम गरिरहनु भएको छ। भने अरू
जस्तै पशुपतिमा कुरा गर्नु यहाँले, पशुपतिमा सरसफाइ, त्यसपछि वृक्षारोपण पनि भयो, थाहा छ नि
वृक्षारोपणहरू गर्नुभयो। देशमा त अब राम्रो काम गर्नेलाई त त्यसै गर्छ, फसाउँछ नि त। अब यो देश
तपाईँले। जस्तै यदि अस्ति हर्क साम्पाङ र माननीय पूर्व मन्त्री सुदन किराँती बिचमा थोरै प्रगजिवार अथवा थोरै भनाभन हुँदाखेरि, सामाजिक सञ्जाल मार्फत भनाभन हुँदाखेरि तपाईँले हर्क साम्पाङलाई गाली पनि गर्नुभयो।
उहाँ अलिकति छिटै आवेशमा आइहाल्नुहुन्छ कि, त्यसरी चाहिँ नआउनुहोस् भनेर एउटा मैले पनि एउटा दिएको त्यो चाहिँ त्यो उहाँलाई म्यासेज। तर उहाँ राम्रो मान्छे हो, देशको लागि चाहिने मान्छे हो मेयर साहब।
अब तपाईँलाई सुदन किराँती कि हर्क साम्पाङ भन्यो भने कुन रोज्नुहुन्छ तपाईँले?
म
एउटा मात्रै रोज्नु पऱ्यो, पाउनु त्यो रोज्दिनँ भन्नु पाइएन भने एउटा मात्रै रोज्नुहोस्, तर रोज्दै पर्छ भन्यो भने कसलाई रोज्नुहुन्छ?
त दुवैजना रोज्छु क्या।
त्यसरी पाइएन नि त।
अब यो हातमा चाहिँ यो यसमा चाहिँ कुन चाहिँ औँला चाहिँ अब तपाईँको प्यारो लाग्छ भन्नुहुन्छ नि, त्यो त सबै औँलाको त्यो हो। नभए दुवैजनालाई म चाहिँ रेस्पेक्ट गर्छु।
त्यो होइन नि, होइन त्यो जस्तै एउटा औँलामा विष लाग्यो, त्यो औँला काटेर फालेन भने पुरै हात झर्छ, त्यस्तो हुन्छ। जस्तै पाइएन हर्क साम्पाङ कि रोज्नु पऱ्यो कि चाहिँ सुदन किराँती रोज्नु पऱ्यो, दुइटै रोज्नु पाइएन भन्यो भने के गर्नुहुन्छ?
दुवैजना रोज्ने नि म त, दुवैजना।
होइन, अलिकति चाहिँ एउटा चाहिँ
अनि अलिकति म हाम्रो मेयर साहबसँग त्यति नजिक छुइनँ होइन, हाम्रो माननीय सुदन किराँतीज्यूसँग अलिकति नजिक छु।
उहाँलाई रोज्नुहुन्छ।
हजुर, उहाँलाई रोज्छु, किनभने अब उहाँसँग चाहिँ बेला बेला यसो भेटघाट, उहाँले चाहिँ अरूभन्दा कलाकारलाई धेरै माया गर्नुहुन्छ कि, अनि बेला बेला भेट भइरहन्छ हाम्रो।
ए
तर मेरो लागि दुवैजना बराबर।
बराबर। तर कतिपय त यसो चिया कफी खाएको बाहनाले पनि नजिक हुन्छन्, उता रोज्छन् भन्छन् क्या, त्यो त होइन नि।
त्यो त होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। म फेरि पार्टीको मान्छे पनि होइन, म चाहिँ स्वतन्त्र। अनि म चाहिँ सुदन किराँती माननीय पूर्व मन्त्री सुदन किराँतीज्यूसँग किन म
प्रभावित।
प्रभावित भयो भने जुन बेला यो प्रदेश नामाकरण थियो नि, त्यो टाइममा कोही कोही बोलेन। त्यो टाइममा सुदन किराँतीज्यू उहाँ त संसदमै बोलेको नि त।
उहाँ चाहिँ बोल्नुभयो,
म त्यहाँदेखि मैले चिन्दिनँ थिएँ उहाँलाई चाहिँ, मैले त्यो संसदमा बोल्नु भएको थियो, त्यहाँदेखि चाहिँ मैले यो प्रदेश नामाकरणको बारेमा, किराँत प्रदेशको बारेमा राम्रो बोल्नुभयो क्या उहाँ।
के भन्नुभयो उहाँले संसदमा?
किराँत प्रदेश हुनुपर्छ भनेर उहाँले बोल्नुभएको थियो। त्यहाँदेखि
तर धेरैले गुनासो गरे, खोइ आवाज उठाउनु भएन, बोल्नु भएन, पहिचानको पक्षमा बोल्नै भएको छैन भनेर धेरै गुनासो गरिरहेको थिए। तर तपाईँले त सुन्नु भएछ उहाँले बोलेको
बोल्नु भएको छ, बोल्नु भएको छ। म त्यही भएर उहाँको चाहिँ उहाँबाट चाहिँ प्रभावित भएको।
हो? पक्कै बोल्नु भएको छ?
हजुर, पक्कै बोल्नु भएको छ।
के भन्नुभएको छ ठ्याक्कै भन्नु त ल आज।
अनि त्यो त तर जस सुदन किराँती उहाँ माननीयज्यूले चाहिँ हाम्रो कोशी प्रदेश चाहिँ हुने यो के कोशी प्रदेशको बारेमा चाहिँ किराँत प्रदेश हुनैपर्छ भनेर चाहिँ उहाँ चाहिँ बोल्नै भएको छ क्या, बोल्नु
तर माओवादीले त नाटक गर्यो, यो त यो जनतालाई भ्रम पार्नको निम्ति नाटक गरेको हो। यदि तपाईँको माओवादीको मुख्य एजेन्डा भनेको पहिचान हो, अब अहिले नै पहिचानको आधारमा तपाईँको नामाकरण गऱ्यो भने त माओवादीको एजेन्डै सकिन्छ।
हजुर।
एजेन्डा सकेपछि त तपाईँको राजनीति सकियो, अर्को चुनाव फेरि के बहानामा भोट माग्ने, त्यो कारणले तपाईँको माओवादी नै पनि पहिचान चाहँदैन भन्छन् बाहिर कतिपयले, कतिपय बुझाइ त्यस्तो पनि छ। र तपाईँ के छ भन्दाखेरि प्रदेश नामाकरण हुँदै गर्दा पनि होइन माओवादीले चाहिँ कोशीकै पक्षमा भोट हाल्यो। तर धेरै तर्क के छ भन्दाखेरि माओवादीले भोट हाले पनि नहाले पनि के भयो त होइन, माओवादीको भोटले कोही निर्णायक हुँदैन थियो होइन, भोट हाले पनि कोशी हुन्थ्यो, नहाले पनि कोशी हुन्थ्यो पनि भने। फेरि कतिपय चाहिँ तपाईँको होइन जनतालाई सबक सिकाउनको निम्ति जति गर्दा पनि तपाईँको पहिचान विरोधीलाई नै जिताउने, पहिचान विरोधी पार्टीहरूलाई जिताउने, अनि त्यो भएर वाक्क भएर ल चाखोस् न त भनेर ऊ कोशीको पक्षमा भोट हालेको माओवादीले भन्छन्। तर त्यो त राजनीति नै भएन नि त। तपाईँको उसको मुख्य एजेन्डा चाहिँ तपाईँको पहिचान थियो होइन, किराँत प्रदेश थियो होइन, उसले ऊ स्खलित भइसक्यो होइन, स्खलित भइसकेपछि त अब के गर्ने अब त्यो होइन, विचार स्खलित भयो
त। अब त्यो पोलिटिकलको त्यति राजनीति सम्बन्धी चाहिँ मलाई अब ज्ञान छैन। अब मैले चाहिँ देखेको यसो कुराहरू मात्रै बोल्ने हो मैले चाहिँ।
होइन। त्यो त त्यो जनतालाई अल्मलाउने भ्रम छर्ने काम गर्यो माओवादीले पनि।
राजनीति नै त्यही हो, जनता अल्मलाउने कामै त्यही त। राजनीति यो धर्म राजनीति त्यो एउटै भयो क्या।
तर जनतालाई नलगाइकन सरासरी काम गर्ने त हर्क साम्पाङ रहेछ नि त।
हर्क साम्पाङ त अनि वान म्यान आर्मी हो उहाँ, वान म्यान आर्मी
अनि उहाँले आज बेसार फ्याक्ट्री खोल्नुभयो, एउटा सानो नै किन नहोस् सुरुवात त भयो नि,
सुरुवात भयो। अब त्यो श्रम संस्कृति पार्कबाट दिनमा लगभग झन्डै 1.5-2 लाखभन्दा बढी उठ्दो रहेछ त्यो। त्यो पैसा भनेको तपाईँको राजस्व भयो होइन।
राजस्व भयो। होइन, हिजो अस्तिसम्म ए ढुङ्गे मेयर, भिजन मिनाको मेयर भन्थ्यो होइन, तपाईँहरूकै पार्टी माओवादी केन्द्रकै रेणु दाहालले होइन तपाईँको अलिक भिजन बिनाको मेयर भन्नुहुन्थ्यो होइन। भिजन बिनाको मेयरको काम हेर्दा तपाईँको वर्षमा चाहिँ नि झन्डै झन्डै आधी करोडभन्दा माथि चाहिँ त्यही पार्कबाट उठिरहेको छ नगरपालिकालाई। तपाईँको आज चाहिँ बेसार फ्याक्ट्री खोलियो, भोलि गएर तपाईँको साबुन फ्याक्ट्री खोलिँदैछ, यस्तै यस्तै बिस्तारै बिस्तारै धेरै खोलिँदैछ। 753मा यसरी नै गर्दै जायो भने देश समृद्ध र विकास हुन कति बेर लाग्ने रहेन रहेछ नि त।
सबै नेताहरू हो त्यस्तो भयो भने त देश त 5 देखि 10 वर्षमा बन्ने रहेछ भन्ने उदाहरण हाम्रो हर्क साम्पाङ मेयर साहबले दिनुभएको छ। र म पनि हर्क साम्पाङ
तर मन्त्री हुँदाखेरि पनि काम गर्नु भएन भनेर चुक्नुभयो सुदन किराँती भनेर पनि धेरै गुनासो गरिराखेको छ है।
हाम्रो सुदन किराँतीज्यूलाई त्यो त त्यस्तै नि त, अब त्यो चुकेको होला नि, उहाँलाई नि माथिबाट दिएको दबाब होला नि त।
हजुर हजुर हजुर, चुक्नुभयो उहाँ, त्यो चुकै लाग्छ लाग्दैन?
त्यो भएर त स्वतन्त्रमा अब सबै अब स्वतन्त्रमा लाग्नुपर्छ देश भन्ने हो भने चाहिँ फेरि गर्दैन।
पार्टीले गर्दैन। तपाईँको पार्टीले गर्ने हो भने 2046 सालभन्दा यता यत्तिका वर्ष बितिसक्यो, किन गरेन? तपाईँको राणा शासनले गर्नु दिएन दिएन भन्नुहुन्छ होइन, त्यो तपाईँको जहानिया राणा शासन भन्छ।
अब
सुन्नु न, जहानिया राणा शासन भनेको तपाईँको त्यो राणा शासनकालमा थुप्रै यहाँ यत्रा यत्रा ठुलो ठुला दरबारहरू बनेको छ। यी जे जति सबै दरबार छ नि, यो दरबार जति सबै राणाकै पालामा बनाएको हो होइन।
46 सालपछि
त्यसपछि तपाईँको 7 सालमा राणा शासन अन्त्य भयो होइन, प्रजातन्त्रको उदय भयो, निर्दलीय व्यवस्था सुरुवात भयो, 30 वर्षीय पञ्चायती व्यवस्था भयो, 36 सालमा आन्दोलन भयो, त्यसपछि तपाईँको 46 सालमा होइन त्यो जनमत सङ्ग्रह छ, त्यसपछि तपाईँको 46 सालमा बहुदलले आयो। बहुदल आएपछि त गर्नु पऱ्यो नि त, यी दलले गर्ने हो भने त तपाईँको काङ्ग्रेसले सरकार चलाएन कि, एम नेकपा एमाले सरकार चलाएन कि, चाहिँ नेकपा माओवादी केन्द्रले सरकार चलाएन कि, खै त सर के छ?
माओवादीले पनि चलाएकै
भएको उद्योग कारखाना सबै बेची खाए होइन, एकदमै तपाईँको भग्नावशेष जीर्ण अवस्थामा छन् अहिले भएको उद्योगहरू पनि होइन। थियो नि त तपाईँको, के थिएन, थियो कि थिएन तपाईँलाई?
थियो, चप्पल कारखाना थियो,
गोर्खाली टायर उद्योग हेर्नुहोस्, चप्पल कारखाना थियो तपाईँको, हेटौँडा चिनी कारखाना, विराटनगर जुट मिल कारखाना होइन, भृकुटी कागज कारखाना, कृषि कारखाना, वीरगञ्जको कृषि त तपाईँ भर्खर बनाउँदा हुन्छ, हिमाल सिमेन्ट कारखाना, तपाईँको उदयपुर सिमेन्ट कारखाना, होइन, हेटौँडा कपडा उद्योग कारखाना, बाँसबारी छाला उद्योग कारखाना, थुप्रै थियो, थुप्रै थियो।
जुट विकास जनकपुर चरट कारखाना थियो, हेटौँडा सिमेन्ट पनि थियो।
तर आज खै त यी नेताले व्यवस्था गरेको कारणले यी उद्योगहरू जीर्ण बनेको छ। तपाईँको गोदावरी पुग्नु भएको छ नजिकै, गोदावरीमा त्यहाँ कता कता सामानहरू जीर्ण अवस्थामा छ, त्यसलाई मर्मत सम्मार गरेर अझै पनि चल्न सक्थ्यो होला।
छ छ छ
तर यी पार्टीकाहरूलाई कुनैलाई वास्ता छैन, होइन? आफ्ना सन्तान शाखा सन्तान बनाउनु बाहेक, होइन, आफ्ना शाखा सन्तानलाई कोही युरोप छ, कोही अमेरिका सेटिङ गरेको छ। अनि जनताका छोराछोरी तपाईँको पढोस् कि नपढोस् कि, जनताको छोरीलाई राम्रो शिक्षा होस् कि नहोस् कि, खाओस् कि अनि नखाओस् कि, भोकै बसोस् कि नाङ्गै बसोस् कि, केही वास्ता छैन। गर्ने भए यी नेताले गर्थे कि तपाईँ यी रूप जीर्ण अवस्थामा रहेको उद्योगहरू फेरि मर्मत गरेर चलाउन सक्थे, तर यी चाहनै गर्दैन, मनै गर्दैन। न चाहिँ माओवादी केन्द्रले गर्यो, न त चाहिँ नेकपा एमाले, न त तपाईँको नेपाली काङ्ग्रेसले, कुनै पार्टीले गर्यो, गरेको देख्नु भएको छ? कुन उद्योग खोलेको देख्नु भएको छ? रोजगारको सिर्जना गरेको देख्नु भएको छ?
छ नि यो फटाहरू, यो भ्रष्टाचारी हो यो केपी ओली, देउबा, यो कङ्ग्रेस, एमाले, अनि अब होइन मेन चाहिँ यिनीहरू नै हो, देश बिगार्ने चाहिँ यिनीहरू नै हो। अब यो देश बन्नुपर्छ भने चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री नै हुनुपर्छ, अनि मात्रै देश।
तर नेकपा माओवादीले नै रोकिरहेको छ अहिले धरानमा त ठुलो अवरोध त नेकपा माओवादीले ल्याइराखेको छ नि।
सबै भटाहरू भ्रष्टहरू हुन् तिनीहरू सबै।
तपाईँले धरानमा एयरपोर्ट पर्छ पर्दैन भन्ने पक्षमा सुदन किराँतीको पक्षमा बोल्नु भएको थियो है, तपाईँ एयरपोर्ट नबन्दा हुने भन्ने भन्नुभएको थियो हो?
होइन, एयरपोर्ट त बन्नुपर्छ भनेर
ए बन्नुपर्छ भन्नु थियो
भन्नुपर्छ।
होइन? एयरपोर्ट चाहिँ किन नबनाए खासमा यिनीहरूले?
खै यिनीहरू अब
होइन, पूर्व मन्त्री माननीय सुदन किराँतीले भन्नुभयो राज्यलाई भार किन गर्नु, 6 अर्ब भार किन थप्नु भन्ने कुरा गर्नुभयो। फेरि 10 अर्ब त तपाईँको पोखरा एयरपोर्टको कुरै आयो होइन, त्यहाँ घोटाला भयो अरे भन्ने चाहिँ हल्ला आयो होइन।
धरानमा एयरपोर्ट बन्यो भने त चल्छ चल्छ चल्छ।
होइन, यो धेरैको गुनासो, धेरै कुरा के आयो भन्दाखेरि एयरपोर्ट चल्दैन भन्ने कुरा आयो के, सबै घाटामा जान्छ भन्ने कुरा आयो। एयरपोर्ट नचलेको हो कि नचलाइएको, यो ठ्याक्कै भन्नुहोस् त आज तपाईँले
यो चाहिँ नचलाइएको नि हो, यो धेरै पहिलादेखिको।
कसरी परिभाषा गर्नुहुन्छ? त्यसपछि म परिभाषा दिन्छु तपाईँलाई, कसरी बुझ्नुभएको छ नचलाइएको भनेर।
यता धरानमा एयरपोर्ट बनायो भने यता इटहरीको के अरे विराटनगरको एयरपोर्ट सुक्छ भनेर त्यो चाहिँ हो क्या।
त्यो त सुक्छ, त्यो ठिक छ, त्यो ठिक छ। यो अरू ठाउँ पनि तपाईँ खोटाङको मान्छे, खोटाङमा पनि 3-3वटा एयरपोर्ट छ, आज चल्दैन होइन, घाटा लाग्यो चल्दैन भन्छ नि, त्यो किन नचलाइएको?
छ हाम्रो त्यो थामखरको चलाएको छैन क्या।
तपाईँले नचलेको होइन, नचलाइएको भन्नुभयो, कुरा मिल्यो तपाईँलाई मेरो, नचलाइएकै हो, तर कसरी नचलाएको ठ्याक्कै भन्नुहोस् त।
सेटिङ होला नि तिनीहरूको, त्यस्तो हुन्छ नि त होइन, सेटिङ होला उनीहरूको, त्यो भएर पनि होला, विभिन्न होला। तर धरानमा एयरपोर्ट बन्दा चाहिँ राम्रो है फेरि
होइन, सेटिङ पनि हो, ठ्याक्कै भन्नु सेटिङ पनि हो। के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो एयरपोर्ट चलाउनुको लागि भर पर्दै सेवा सुविधा दिनु पर्यो होइन, फिक्स टाइममा फ्लाइट हुनु पर्यो होइन। कुरो बुझ्नुभयो त? तपाईँको मङ्गलबार यति बजे 10 बजे फ्लाइट भनेपछि 10 बजे फ्लाइट उड्नु, प्लेन उड्नु पर्यो होइन। त्यसपछि कुरेर बस्छ नि त तपाईँको, 10 बजे प्लेन आउँछ तपाईँको, त्यसपछि जाने भने कोही बिरामी पनि कुर्ला होइन, कोही के कुर्ला, 10 बजे त आइहाल्छ, 45 मिनट काठमाडौँ पुगिन्छ भनेर कुर्छ नि त। हेलिकप्टर किन 3 लाखको 4 लाखको चार्टर गर्नु तपाईँको त्यसमा? अनि तपाईँको टिकट सर्वसुलभ बनाउनु पर्यो। टिकट सर्वसुलभ बनाउनलाई इन्धन पनि त हो भन्ने कुरा गर्छ, तर इन्धनमा कति कर लिन्छ सरकारले होइन? तपाईँको एउटा टिकटबाट भर कति राजस्व लिन्छ, कति प्रतिशत चाहिँ सरकारले कर लिन्छ, त्यो बुझेको छैन र सायद उहाँहरूले। त्यो राजस्व कम गरिदियो भने टिकटको मूल्य स्वतः कम भइहाल्छ।
गर्छ।
अब टिकट सर्वसुलभ बनाउने, फ्लाइट चाहिँ फिक्स बनाउने होइन, डिले सिले यो डिलेले रुवाउँछ नि त होइन, कोहीले फ्लाइटै नआउने के हुन्छ बनाउने हो भने किन तपाईँको यो दिक्तेल पुग्नुलाई 13-14 घन्टा बसमा चढेर छाप्दै र पात्दै किन हिँड्नु पर्थ्यो होइन? 45 मिनट पुग्थ्यो नि त होइन।
त्यो
तपाईँको 2000 बस भाडा लाग्छ भने त्यसमा तपाईँको 4000 4500 5000 तिर्नु के गाह्रो हुन्थ्यो, तिर्थ्यो होइन, छाप्दै र पात्दै हिँड्नु त पर्थेन नि। तर यिनीहरूले नचले, एयरपोर्ट नचलेको होइन, नचलाइएकै हो होइन।
नचलाएकै हो, नचलाएकै हो। त्यो भित्र कर्मचारीहरू सबै मिलेर चाहिँ त्यो गरेको हुन्छ होला क्या उनीहरूको, त्यो भएर त्यो नचलाइएको नै हो। र धरानमा चाहिँ एउटा एयरपोर्ट चाहिँ बनिनुपर्छ
होइन, धरानमा त हेप्यो तपाईँको, हेर्नुहोस् है, विराटनगरले हेप्यो, अरूले हेप्यो, किनभने त्यहाँ धेरै पूर्वाञ्चलको अफिसहरू थियो पहिला, धेरै अफिसहरू पूर्वाञ्चल स्तरीय अफिसहरू, नेसनल स्तरीय अफिसहरू थिए। कोही विराटनगर लग्यो, कोही इटरी झारियो, कोही काठमाडौँ ल्याइयो, कोही पोखरा पुऱ्याइयो होइन। घोपा क्याम्प त तपाईँको पोखरै पुऱ्याइयो होइन। भएभरको अफिसलाई सारियो, यातायात थियो, के के क्षेत्रीय कार्यालय थुप्रै थिए, सारियो, सबै लग्यो, यातायातहरू सबै, टिचिङ हस्पिटल सबै सारियो। अब यति धरानमा एयरपोर्ट बन्यो भने विराटनगर सुक्छ होइन, तपाईँ त्यसपछि धरान समृद्ध बन्छ भन्ने हो।
भन्ने उसले नै
किनभने विराटनगरको एयरपोर्ट त मापदण्ड विपरीत छ नि, विराटनगर प्रदेशको राजधानी मापदण्ड विपरीत छ नि होइन। यिनीहरू मापदण्डको कुरा गर्छ, तर प्रदेशको राजधानी विराटनगर चाहिँ नि मापदण्ड विपरीत बनाइयो कि भारतको सिमानाभन्दा अति नजिक होइन, त्यो त मापदण्डमा थिएन। त्यो नि प्रदेशको राजधानी अथवा कुनै पनि राजधानी छिमेकी देशको सिमानाबाट यति किलोमिटर टाढा भन्ने एउटा मापदण्ड छ नि त, त्यो मापदण्डभित्र त परेन विराटनगर त होइन।
परेन।
मापदण्ड विपरीत बनाइराखेको छ यिनीहरूले, यिनीहरूले जे पनि गर्दा हुने होइन।
जे पनि गर्दा हुने नि उनीहरूले चाहिँ। अनि के भन्ने त, त्यस्तै त हो नि।
के भन्नुहुन्छ त अब?
यो चाहिँ अब नराम्रो, यो चाहिँ यो सरकारले चाहिँ, केन्द्र सरकारले चाहिँ धरानलाई पहिलेदेखि नै त्यति वास्ता नगरेको जस्तो लाग्छ क्या मलाई अझै पनि।
होइन, अझै तपाईँको स्वतन्त्र मेयर हर्क साम्पाङ आइसके पछाडि होइन, उहाँले उहाँको मुडे बलले होइन जबरजस्ती विकास गरिरहनु भएको छ। सरकारले पैसा यसमा हेर्नु त खानेपानीको लागि 4 करोड अरे, 6 अर्ब बजेट लाग्ने 4 करोड छुट्याउँछ, त्यो के गर्नु?
त 4 करोड के गर्नु,
त्यो 6 अर्ब लाग्ने ठाउँमा
4 करोडमा एउटा 4 करोडमा त एउटा अलिकति मजाको घर बनाउँछु भन्दा पनि बन्दैन नि अहिले, होइन र?
कहाँ बन्छ?
अनि यो केन्द्र सरकारले नै धरानलाई चाहिँ
22 गरेको हेपेको
हेर्दै आएको हामी फिल गर्छौँ क्या। त्यो भएर धरानको चाहिँ त्यो जति पनि कर उठेकोहरू चाहिँ त्यहीँको त्यो यता त्यहीँको विकास खर्चमा गऱ्यो भने चाहिँ यता केन्द्र सरकार यता सरकारलाई नदिँदा फरक पर्दैन क्या।
विकास खर्च। ओके, हामी अन्तिममा छौँ। अब कुनै गीत छ हर्क साम्पाङका लागि विशेष तपाईँसँग? हर्क साम्पाङकै भए पनि हुन्छ।
अहिले छैन मसँग, उहाँको एउटा गीत थियो, के भन्थ्यो बिर्सेँ हौ मैले।
के हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश।
हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश भन्ने त्यो गीत चाहिँ मैले पहिला पनि गाएको थिएँ होइन तपाईँको उसमा, अहिले त बिर्सिगएँ।
हो हो हो
अब आफ्नै गीत पनि बिर्सिँदो रहेछु। अब महिनामा 3वटा 4वटा त्यो भइरहेको हुन्छ नयाँ गीतहरू बिर्सिहालिँदो रहेछ। प्रोग्राममा गाउँदा पनि म आफ्नो गीत बिर्सिहाल्छु।
ओके, विनोदजी यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू सबैलाई मलाई पहिला धेरै पहिलादेखि प्रेम गर्दै आउनुभएको, माया गर्दै आउनुभएको, यसरी नै माया गरिदिनु होला र दर्शक श्रोताहरूले पनि हामीलाई, मलाई, सबैलाई हामीलाई माया प्रेम गरिदिनु होला। यति भन्दै धन्यवाद दिन्छु। फेरि पनि भेट होस् हाम्रो चाँडै।
हस्।